रुबुशा रुबुशा सृजनाले सजाऊ सुन्दर संसार।
आज म हजुरहरूको लागि चाहिँ देशभक्ति गीत जुन भक्तराज आचार्यज्यूले गाउनुभएको छ, जहाँ छन् बुद्धका आँखा भन्ने गीत हजुरहरूको लागि प्रस्तुत गर्नेछु। Track please. सुरुदेखि नै अगाडि त्योभन्दा अगाडि तालीका साथ चाहिँ साथ दिनुहोला। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो गरिदेह समर्पण। जहाँ छन् बुद्धका आँखा। तालीका साथ साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र वेशको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, पार्छु यो चाहना पूर्ण गरिदेह समर्पण। आ जहाँ छन् बुद्धका आँखा। धेरै धेरै धन्यवाद। र यसै क्रममा चाहिँ मेरो आउँदै गरेको गीत, एउटा नयाँ गीत आउँदै गरेको छ र त्यो गीतको शब्द र सङ्गीत लेख्नु भएको छ मेरो आदरणीय गुरु अमृत छेत्री सरले, सुरशाला म्युजिक एकाडेमीको फाउन्डर चेयरपर्सन। र 72 सालको भूकम्पको सन्दर्भमा यो गीत रहेको छ र धेरैजनाको घर क्षति भएको थियो, धेरैजनाको क्षति भएको थियो र साथसाथै मेरो पनि घर ढलेको थियो सिन्धुपाल्चोक सुनकोशी गाउँपालिकामा। र यही गीतको, यो गीतको भाव चाहिँ कस्तो रहेको छ भन्दाखेरि चाहिँ अब आफ्नै घर ढलेको छ, अरूलाई कसरी बचाउने, अब अरूलाई कसरी मलम लाउने भनेर। र यो गीतलाई पनि पछिल्लो समयको गीत जसरी नै मेरो माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु र थोरै हजुरहरूको लागि गुनगुनाउन चाहन्छु। म एउटा बालक, म एउटा बालक, यो देशको म नायक, कसरी बुझाउँ यो मनको राख्दै यहाँबाट यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।
हाम्रा सम्मानित विशिष्ट व्यक्तित्वहरू, मिडियाकर्मी साथीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म सुनकोशी गाउँपालिकालाई आफ्ना धेरै राम्रा कामहरू अगाडि बढाउने सिलसिलामा आज पनि एउटा सराहनीय कार्यक्रम सम्पन्न गरिरहनु भएको छ। त्यसका लागि गाउँपालिका परिवारलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु र म थोरै केही कुरा निवेदन गर्न चाहन्छु। सम्माननीय पूर्व प्रधानमन्त्री आदरणीय सभापतिज्यूको अर्को ठाउँमा कार्यक्रम 11 बजे छ, त्यसकारणले हामीले थोरै समयका लागि पनि अनुरोध गरेका थियौँ। र सुनकोशी गाउँपालिकाको बारेमा कुरा गर्नुपर्दा मलाई लाग्छ नेपाली काङ्ग्रेस पार्टीले नेपाली जनतालाई अनावश्यक करको भार बेहोर्नु नपर्ने गरी आफ्ना क्रियाकलाप गर्नु र जनमुखी भएर काम गर्नु भन्ने निर्देशन भए अनुसार सुनकोशी गाउँपालिकाले सबै खाले नयाँ अहिले जनतालाई बोझ हुने करबाट त्यो गाउँपालिका जनतालाई मुक्त गराएको छ। यो कुरा मैले आदरणीय सभापतिज्यू समक्ष भन्न पाउँदा पनि मलाई खुसी लागेको छ र म गाउँपालिका परिवारलाई हार्दिक धन्यवाद।